हजुरलाई सबैभन्दा मनपर्ने प्लेसको नाम, ठाउँ घुम्नु मनपर्ने स्थान?
सञ्चालकज्यूहरू होइन, अनि यहाँ सम्पूर्ण साथीभाइ तथा दिदीबहिनीहरूमा मेरो नमस्कार। म चाहिँ इन्द्रा तामाङ हो होइन। मेरो घर चाहिँ धरान 11 सिर्जना चोकमा छ। म चाहिँ धरानको सब्जी मन्डीको जिमी सेन्टरमा लामो समयदेखि व्यवसाय गर्दै आइरहेकी छु र आज चाहिँ यहाँ बहिनी मार्फत होइन म यहाँ यो सामेल हुने मौका पाएको छु होइन, धेरै खुसी लागेको छ। अनि म चाहिँ एक सन्तानकी आमा हुँ र यति भन्दै मेरो क्षमता टुङ्गाउन चाहन्छु। धन्यवाद।
व्यवसाय गर्नुहुन्छ होइन त? ए, आज अनि आफ्नो व्यवसायलाई ढाँटी राखेर यो इभेन्टमा पार्टिसिपेट हुँदै गर्दाखेरि कस्तो फिल भइरहेछ तपाईँलाई?
हामी बाहिर निस्किनु पाउँदा एकदमै गर्व पनि लागिरहेछ।
हजुर हजुर हजुर। अनि त्यसपछि तपाईँको अरू हबीहरू, तपाईँलाई गर्नु मनपर्ने कुराहरू अरू केही छन्?
त्यही डान्सहरू गर्नु
डान्सहरू चाहिँ गर्नुहुन्छ। म तपाईँलाई एउटा क्वेसन राख्छु है त है। तपाईँ एउटा व्यवसायी पनि हुनुहुन्छ होइन, के भन्छ, एजुकेटेड हुनुहुन्छ, इम्पावर हुनुहुन्छ। यो इभेन्टमा आइसो पार्टिसिपेट गरिसकेपछि पछि फिनालेमा तपाईँ if winner हुनुभयो भने यो समाजलाई चाहिँ तपाईँ कसरी प्रभाव पार्नुहुन्छ?
समाजलाई त्यही नै म होइन अब यस्तो मेरो अनुभवहरू सेयर गर्छु होइन, मेरो अनुभवहरू उहाँहरूलाई सेयर गरेर एकदमै आफ्नो व्यक्तिगत विकासहरू पनि बढेर गइरहेको छ होइन। हजुरहरू पनि बाहिर निस्किनुपर्छ, फिल्डमा निस्किनुपर्छ, केही गर्नुपर्छ समाजको लागि होइन, अनि अगाडि बढ्नुपर्छ। हामी घरमा बसेर पनि हुँदैन होइन, बाहिर फिल्डमा गएर हामीले हरेक कुराहरू सिक्ने मौका पाउनुपर्छ होइन। त्यही भएर त्यही कुराहरूलाई अगाडि राखेर होइन कुरा गर्छु।
के गरिँदैछ? के गरिँदैछ? तयारी हो, आजको तयारी हो। कहाँबाट आयो?
म धरान 15बाट।
धरान 15बाट। नाम चाहिँ के हो?
प्रमिता लिम्बू।
प्रमिता लिम्बू। प्रमिता लिम्बू यो पहिलोचोटि पार्टिसिपेट हो,
हजुर, फर्स्टचोटि हो।
कस्तो लागिरहेछ
मिक्स फिलिङ
अनुभवको लागि?
दुइटै।
के लाग्छ यहाँनिर सहभागी हुँदाखेरिको अवस्था, भोलिको दिनमा केही गर्छु भन्ने विजेता भयो भने त्यस्तो केही उद्देश्य छ? के छ रुचिहरू, के छ? समाजसेवा गर्ने, घुमघाम गर्ने, नाच्ने, गाउनेहरू त्यस्तोहरू पनि हुन्छन् होइन? विशेष रुचि चाहिँ के छ?
मेरो त्यस्तो केही नै छैन।
छैन? कुनै पनि सङ्घ संस्थाहरूमा आबद्ध छ कि छैन?
छैन।
छैन? कुनै पनि सङ्घ संस्थाहरूमा आबद्ध छैन अहिलेसम्म?
छैन।
तपाईँको सकिएको हो?
हजुर, सकेको।
भर्खरै भित्र हुनुहुन्थ्यो है?
हजुर,
कस्तो अनुभव भयो?
रमाइलो पनि लाग्यो, राम्रो लाग्यो मलाई चाहिँ, एकदम खुसी पनि लाग्यो होइन। यसरी स्टेजमा अहिलेसम्म बोलेको थिइनँ, बोल्नु पाउँदा त गर्व पनि लाग्यो, त्यही हो।
आज पहिलोचोटि क्यामेरा फेस पनि भयो, एउटा सहभागी भएको कारणले गर्दाखेरि सुरु सुरुमा त्यस्तो सहभागी हुँदाखेरि अलिकति अप्ठ्यारो महसुस हुनेहरू हुन्छ नि,
हजुर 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 हजुर, अलिअलि अप्ठ्यारो त भयो।
भयो?
हजुर, त्यो अब म फर्स्टचोटि हो होइन, मैले स्टेजमा बोलेको पनि थिइनँ, अब हिँड्दाखेरि पनि हाम्रो त्यस्तो सिकेको छुइनँ, त्यही नर्मलै तरिकाले हिँड्दाखेरि होइन, अनि अलिक अप्ठ्यारो चाहिँ अप्ठ्यारै भयो हल्का, तैपनि अब बल जबरजस्ती गरेँ भनौँ न। उहाँहरूले
यहाँ पार्टिसिपेट हुनुको, सहभागी हुनुको मुख्य कारण चाहिँ के छ?
मुख्य कारणहरू चाहिँ मेरो व्यक्तित्व विकासहरू बढोस् होइन, अनि पछि गएर मैले अब गर्नु सकेँ भने समाजलाई पनि म केही गर्छु भन्ने उद्देश्यले आएको म चाहिँ।
अब आफै एउटा व्यवसाय हुँ भन्ने कुरो पनि भित्रबाट थाहा पाइयो है।
हजुर हजुर हजुर।
व्यवसाय सँगसँगै सामाजिक सेवा, सामाजिक सङ्घ संस्थाहरूमा आबद्ध छ?
सामाजिक सङ्घ संस्थाहरूमा म खासै छैन, छैन हजुर।
छैन, मात्र गृहिणी अनि व्यवसायी
त्यही हाउसवाइफ हो, अनि त्यही व्यवसाय मात्रै हो, त्यति नै हो मेरो चाहिँ।
त्यति हो।
हजुर,
यहाँलाई सफलताको शुभकामना।
thank you.
यता देखिरहेको छु, तपाईँ चाहिँ कहाँबाट आउनु?
धन्यवाद। म धरान 10बाट आएको।
धरान 10बाट।
हजुर,
धरान 10बाट आउँदाखेरि यो पहिलोचोटि हो या दोस्रो तेस्रो के छ?
यो चाहिँ पहिलोचोटि हो सर।
पहिलोचोटि सहभागी हो।
हजुर,
यसभन्दा अगाडि यस्ता कार्यक्रमहरूमा सहभागी भइरहेको थियो
म यस्तो कार्यक्रमहरूमा चाहिँ तपाईँको ब्रुनाईमा चाहिँ बाहिर चाहिँ भएको थिएँ।
ब्रुनाईमा बाहिर?
हजुर, म ब्रुनाई, हजुर।
भनेपछि नेपालमा चाहिँ पहिलोचोटि हो,
नेपालमा चाहिँ दोस्रोचोटि।
दोस्रोचोटि भयो। अरू कुनमा कहाँ भाग लिनुभयो?
हजुर, पहिला म यो जुन तिजको प्रोग्रामहरू हुँदाखेरि डान्सिङ, सिङ्गिङ, एङ्करिङतिर चाहिँ हल्का।
जेसीमा हुनुहुन्छ।
हजुर,
भनेपछि त जेसीमा सहभागी भएको मान्छेहरू त यस्ता खालका कार्यक्रमहरू त सानोतिनो लागिहाल्छ, सामान्य लाग्छ।
सामान्य नै छ, खासै त्यस्तो आपत्ति छैन, म आत्तिन्न।
फेस गर्नको लागि खासै त्यस्तो आपत्ति पर्दैन, आत्तिने मात्तिने केही पनि हुँदैन है। जेसीमा व्यक्तित्व विकासको लागि भनेर मान्छेहरू लागिरहेको हुन्छ।
हजुर,
तपाईँ जेसीमा पनि हुनुहुन्छ अहिले?
अहिले म छोडिसकेको हो, फेरि अब त फेरि रिब्याक गर्नेमा छु।
छोडिसक्नुभयो? अब जेसीमा अनुभव गरिएको कुरालाई चाहिँ तपाईँले यहाँनिर फेरि पनि फेस गर्ने चाहना गर्दै हुनुहुन्छ।
फेरि चाहना
भोलिको दिनमा विजेता भयो भने तपाईँ के गर्न चाहनुहुन्छ?
म समाजलाई, हाम्रा विशेष गरी हाम्रो महिला दिदीबहिनीहरूलाई चाहिँ, घर गृहिणीहरूलाई चाहिँ, घर गृहिणी मात्र नभएर बाहिर पनि हामीले केही आफ्नो ट्यालेन्टेडहरू छ भने एज भन्ने कुरा डजन्ट म्याटर, एज एउटा काउन्टिङ मात्रै हो। र हामीले जतिसुकै एजले हामी धेरै
एजले निखारता पनि ल्याउन सक्छ,
निखारता पनि ल्याउन सक्छ। र हामीले एज अब यति बित्यो, हामी यसरी हाउसवाइफ हो, घरमा बस्नुपर्छ हो, त्यो निराशमा हुन भएन, त्यो खालको एउटा उहाँहरूलाई चाहिँ सुझाव होइन, सन्देश छर्न चाहन्छु।
नैराश्य त हुनु पर्दैन, निराशमा हुनु हुँदैन। अब तपाईँ आफ्नो ट्यालेन्सी छँदैछ, आबद्ध संस्थाहरू छँदैछ है।
हजुर,
अब विजेता हुनु या नहुनु भनेको त भोलिको दिनले थाहा पाइहालिन्छ।
भोलिको दिनले थाहा हुन्छ।
तपाईँ यो मात्र एउटा माइलस्टोन सम्झिनुहुन्छ या विजेता नभएको खण्डमा पनि तपाईँ आउटमा बसेर पनि केही सेवा गर्न सक्नुहुन्छ? यस्ता सेवाहरू, समाजसेवाहरू संस्थाहरूमा, अन्य संस्थाहरूमा, सामाजिक संस्थाहरूमा आबद्ध हुनुभएको छ र जहाँ बसेर सेवा गर्नुभएको छ, त्यस्तो के छ?
हजुर, म जति पनि गरिब दुःखहरू छन्, जति पनि अब जस्तै अहिले तपाईँको हाम्रो यो के भन्छ नि बाबा मम्मीलाई वृद्धाश्रमहरू राखिएको छ, मैले
वृद्धाश्रम।
बालाश्रम
सामाजिक सञ्जालमा नआए तापनि इन्डिभिजुअल मैले गरिरहेकै छु समाजसेवा।
गरेनस्।
म बाहिरको समाजले चाहिँ देख्दाखेरि चाहिँ उहाँले चाहिँ यतिसम्म गर्नुभएको छ भनेर म पारदर्शी तरिकाले प्रचारमा होइन, तर म काम चाहिँ गरिरहेको छु।
प्रचारमा होइन, काम गरिरहेछ।
म आत्मसन्तुष्टि चाहिँ छु। म एउटा समाज, हजुर,
आफूलाई आत्मसन्तुष्टि भए तापनि प्रचारमा आउन चाहनु भएको छैन।
प्रचारमा आउनु
तथापि अहिलेको अवस्थामा त मान्छेले प्रचार गरेर त्यस्ता खालका व्यक्तिहरूको खोजी पनि भइरहेको हुन्छ,
कतिपय व्यक्तिहरूको चाहिँ म यो विषयमा चाहिँ के भन्न चाहन्छु, हजुरलाई के दर्शाउन चाहन्छु भने कतिपय मान्छेहरू देखावटी एउटा समाजमा चाहिँ उत्रिन चाहन्छन्, उहाँहरूको मन होस् या नहोस्, एउटा देखावटी रूप भनिन्छ नि, एउटा त्यसलाई भनिन्छ फर्मालिटी भन्छु म त्यसलाई होइन।
त्यो पनि हो।
तर म चाहिँ हृदयदेखि एउटा भित्री आत्मादेखि भोलिको दिनमा मेरा जति पनि हामी अब यो फर्स्ट सेकेन्ड थर्ड जेनेरेसन जब आउँछ होइन, उहाँहरूलाई चाहिँ म के यो विषयमा चाहिँ के शिक्षा दिन चाहन्छु र यो के भन्छु भने समाजमा उत्रेर सबैलाई देखाएर होइन, मनभित्रदेखि चाहिँ एउटा सहयोगको भावना, एउटा मानवताको भावना होइन, एउटा एकदमै प्यासन गर्ने प्रकारले चाहिँ मान्छेले अगाडि बढ्दा चाहिँ गडले चाहिँ देख्नुपर्छ समाज भनेको तपाईँ हामी नै हो भन्ने मेरो एउटा सोच चाहिँ, मेरो धारणा छ।
हुन्छ, सफलताको धेरै धेरै शुभकामना यहाँहरूलाई पनि।
Thank you so much हजुरलाई पनि।
नमस्कार।
खुट्टा मेरो भन्छ कि मिल्दैन यसो हिँड्नु बिस्तारै। नमस्कार सबैजनालाई। हजुर, मेरो नाम चाहिँ कमला गुरुङ राई हो। के भन्नु हजुर, म चाहिँ धरान 11बाट। अनि
के हो?
म हबी चाहिँ हल्का नाच्ने हो, तर अहिले चाहिँ भुटानी हाल्नु भएको छ मान्छे।
कतिको नर्भस हुनुहुन्छ?
नर्भस त धेरै नै भयो, अति धेरै भइरहेको छ।
तपाईँलाई म एकदम सजिलो क्वेसन सोध्छु ल। सजिलो सोधौँ कि गाह्रो सोधौँ?
सजिलै सोध्नु न।
हाम्रो सुन्दर नगरी धरानको बारेमा केही भनिदिनुहोस् न।
फर्स्ट अफ सबैजनालाई नमस्कार है। अब सुन्दर नगरी धरानको विषयमा भन्दा चाहिँ अब नामै सुन्दर नगरी होइन। अब यसको हामीले के भन्छ, अब यसको अब हामीले कसरी बयान गर्नु है, बयान गर्दा हाम्रो जस साध्य नै छैन होइन। साँच्चै धेरै नर्भस है। सरी, म सकिनँ। हजुर, सहज तरिकाले नर्भस नहुनु, काम लाग्छ। ठिक छ, ठिक छ। काम थालिसक्यो।
यो अडिसन भनेर त्यस्तो डरलाग्दो एकदम भयङ्कर क्वेसन छ, यही डर निकाल्नलाई नै हो क्या। यो इनिसियल फेज मात्र हो, मनबाट डर निकाल्नलाई नै आयोजना गरिएको कार्यक्रम हो।
हजुर
यो इनिसियल फेज मात्र हो, यही चिजहरू नै हो तपाईँहरूले फेस गर्दै जानु। नडराउनुहोस्, लामो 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 सास फेर्नु।
सरी, म अहिले चाहिँ म यस्तो केही भयो जस भन्नु नसक्ने उसमा भएर चाहिँ एकदम सरी। मान्छे तर आमा भएर सबै कुरा भोगेर आएको मान्छे हो होइन, र एज अ 43 पनि भएको मान्छे हो, र दुईवटा नानीहरूलाई हुर्काउँदा ओर्दा सबै कुरो त थाहा छ, तर थाहा भए पनि घरभित्र मात्रै होइन, मनभित्र, बाहिर व्यवसाय त म छैन।
के व्यवसाय के गर्नुहुन्छ?
हजुर, हाउसवाइफ हो।
हाउसवाइफ हो।
अनि यो चाहिँ अब कस्तो हुँदो रहेछ त, हामी पनि बाहिर निस्केर हेरौँ न त, अब कसरी चाहिँ मान्छेको अगाडि होइन फेस गर्न सकिँदो रहेछ भनेर चाहिँ म निस्केको। हजुर,
धेरै धन्यवाद।
कामेमा।
नमस्ते, मेरो नाम अन्जना तामाङ, धरानबाट।
जी, कस्तो लागिरहेछ हजुरलाई?
नर्भस फिल भइरहेको छ।
नर्भस फिल हुनु हुँदैन, इजी लिनु होला। अनि म्यारिड हुनुहुँदो रहेछ है? अनि बेबीहरू?
दुईजना हो।
ए, दुईजना हुनुहुन्छ। धरान 15बाट।
हजुर।
हजुर। अनि हजुरको हबी?
हस्बेन्ड घरमै हुनुहुन्छ, मेरो चाहिँ स्नुकर हाउस छ, त्यसैले उहाँ बस्नुहुन्छ, म चाहिँ
ए, हजुरले पनि व्यवसाय गर्नुहुन्छ केही?
हजुर, स्नुकर हाउस छ होइन, मेरो चाहिँ आफ्नै प्रतियोगिता बस त्यही दुईजनाले सम्हाल्छ।
हजुर। अनि हजुरको हबी, हजुरलाई इन्ट्रेस्ट केमा छ? हजुरलाई के गर्नु मनपर्छ?
मेरो चाहिँ खासमा पहिलेदेखि नै मैले चाहिँ सिङ्गर भिड्नु मन थियो होइन, र पहिलेदेखि नै म चाहिँ एकदम खोजिबस्थेँ क्या, मतलब होइन, अब आफूमा केही खुबी नभए पनि त्यसरी भिडौँ न त भन्ने खालके नि त, आफूमा केही हुन्छ कि होइन भन्ने हिसाबले चाहिँ, त्यो हिसाबले चाहिँ खोजिबस्थेँ।
हुन्छ, पक्कै हुन्छ।
बस यो मिलेको छ मलाई होइन।
अनि हजुरलाई गाउन नाच्न केही मनपर्छ कि?
त्यो चाहिँ म चाहिँ त्यो चाहिँ एकदम जिरो छ होइन।
हजुर।
अब मौका पाएँ भने त्यसको सिक्छु, मौका पाएँ भने।
हजुर, हजुरले यो प्रतियोगिता जित्नुभयो भने समाजको लागि के गर्न चाहनुहुन्छ?
हजुर, समाजसेवा गर्ने होइन।
हजुर। सेवा, सिङ्गिङ, डान्सिङ अहिले गर्नुहुन्छ 1-2 मिनट कि?
अहिले
जे आउँछ तपाईँलाई स्पिच भन्न चाहनुहुन्छ, पोइम आउँछ भने पोइम भन्न जे तपाईँलाई गर्छ जस्तो लाग्छ।
हुन्छ, भन्दा पनि भयो।
अहिले चाहिँ त्यस्तो खुबी केही पनि छैन, हेरौँ मैले चाहिँ नसिकिकन पनि आएँ होइन, त्यही भएर।
हुन्छ हुन्छ, ठिकै छ।
हजुर, एकदम सिक्न चाहिँ आएको, केही सिक्न पाउँछु कि भनेर मौका।
हुन्छ, thank you, हुन्छ, धन्यवाद।
नमस्ते सबैजनालाई, सेवारो। मेरो नाम रेखा लिम्बू हो। म चाहिँ यहाँ चाहिँ नयाँ नयाँ कुराहरू सिक्न पाइन्छ, केही एक्सपिरियन्सहरू लिन्छ भनेर चाहिँ।
रेखाजी, तपाईँले एड्रेसमा पाँचथर लेख्नु भएको रहेछ, तपाईँ ओरिजिनली माथि पाँचथरबाटै आउनुभएको हो?
पाँचथर हो, तर म यहाँ धरान पढ्न आउँछु, स्टडी गर्दैछु।
ए, अहिले कुन के ब्याचलर गर्दै हुनुहुन्छ कि गर्दै हुनुहुन्छ? हजुर हजुर,
म अहिले भाषा पढ्दैछु।
ए ल्याङ्ग्वेजहरू पढ्दै हुनुहुन्छ। तपाईँको अनि हबीहरू चाहिँ के केमा इन्ट्रेस्ट छ त?
मेरो चाहिँ डान्स मात्रै हो।
डान्स मात्रै हो। अनि यहाँनिर चाहिँ अब धेरै कुराहरू सिक्नु पाइन्छ भनेर अनुभव लिनलाई आउनुभएको हो। एकदमै राम्रो। अनि कसरी थाहा पाउनुभयो त यो के भन्छ अर्गनाइजेसनले चाहिँ यहाँनिर अडिसन आज हुँदैछ भनेर चाहिँ?
यो चाहिँ मैले कसरी थाहा पाएको भन्दाखेरि पहिला सिन्धु दिदी हुनुहुन्थ्यो, मेरो टिकटकमा दिदी, उहाँकोबाट नि मैले पोरै देखेको थिएँ।
हजुर हजुर हजुर
अनि मलाई पनि त्यही बेला पनि इच्छा चाहिँ लागेको थियो, तर मैले भेटाइनँ। अनि दोस्रो चाहिँ फेरि जस्तो भर्खरै हाम्रो कुमारी दिदी हुनुहुन्थ्यो, उहाँसँग चिनजान थियो, अनि उहाँले मलाई भन्नुभयो, अनि मैले फोन गरेर
हजुर, हाम्रो सिन्धु म्याम पनि यहीँ अगाडि बसिरहनु भएको छ होइन? आज चाहिँ त्यसो भए के आफ्नो ट्यालेन्टहरू यहाँ प्रस्तुत गर्न चाहनुहुन्छ?
म डान्स
डान्सै गर्न चाहनुहुन्छ? कुन गीतमा?
मेरो नाम रमा लिम्बू, धरान 15 बस्छु। म 3 सन्तानकी आमा। म समाज सेवा गर्न चाहन्छु। धन्यवाद।
हेलो, रोमा कि रमा लिम्बू? रोमा लिम्बू कि रमा लिम्बू? रमा हो। नमस्ते। तपाईँलाई अहिले कस्तो भइरहेछ? नर्भस भइरहेछ? किन भन्नुहोस् त? हो, तपाईँले समाजसेवी पनि गर्ने भन्नुभयो होइन? अहिले कुनै सङ्घ संस्थामा पनि हुनुहुन्छ? कुन संस्थामा हुनुहुन्छ? अहिले तपाईँ धरान 15 होइन? कुन ठाउँमा? त्यो ठाउँको नाम? ए, त्यहाँ कुनै सङ्घ संस्थामा पनि हुनुहुन्छ? ए हो। समाजसेवी भन्ने चाहिँ तपाईँलाई कस्तो लाग्छ? समाजमा भएको घटनाहरूलाई चाहिँ होइन, जस कसैले बोल्न नसक्ने होइन, उहाँहरूलाई चाहिँ बोल्न सक्ने बनाउने अथवा कुनैलाई दुःख परेकोलाई चाहिँ हामीले कुनै ठाउँ पुर्याउने, त्यस्तो लाग्छ कि कस्तो लाग्छ समाजसेवी भनेको? तपाईँ इनकेस अब यहाँ विनर हुनुभयो भने तपाईँले चाहिँ के गर्नुहुन्छ भन्नुहोस् त समाजको लागि? यहाँ देखिहाल्नु भएको छ विनर हुनेहरू अहिले जज बसिराख्नु भएको छ नि होइन? उहाँ पनि यसपालि विनर, उहाँ फर्स्ट वानको विनर हो होइन? अहिले जज बसिराख्नु भएको छ नि, देखिराख्नु भएको छ नि। तपाईँ पनि त्यसरी नै अर्को पल्ट यसरी जज बस्ने सक्ने हुनु पर्यो। त्यसको लागि तपाईँले ट्रेनिङहरू एकदमै दिनुपर्ने हुन्छ होइन? 20 दिनदेखि 25 दिनसम्म ट्रेनिङ हुन्छ हरेक किसिमको। त्यो ट्रेनिङ चाहिँ तपाईँले एक दिन पनि छुटाउनु भएन। तपाईँले घरको काम छोडेर पनि त्यो ट्रेनिङमा चाहिँ एकदमै भाग लिनुहोस् इमान्दारीपूर्वक होइन? टाइममा तपाईँले भाग लिनुभयो भने तपाईँ पक्कै पनि विनर हुनुहुन्छ। तपाईँलाई बेस्ट अफ लक। र एउटा कुरा तपाईँले अब एउटा केही देखाउनु पर्ने हुन्छ यहाँ ट्यालेन्ट तपाईँको है, के छ तपाईँको खुबी ट्यालेन्ट त्यही चाहिँ
आज त फर्स्टचोटि भयो, अब नेक्स्ट टाइम।
हो। हस्।
नमस्ते सबैजनालाई, म उर्मिला लिम्बू, धरान 15, कस्तुरी मार्ग लाइन। Thank you.
Namaste. How are you, ma'am? How are you today? Are you feeling nervous? Nervous feel गरिरहनु भएको छ कि छैन? Today I am going to ask you a question. My question will be in English or Nepali. Both you can answer it whether you like, है? Are you ready? Yes, है? Why do you want to be in this? Why do you want to participate in this pageant? And what would you do if you won this title? तपाईँ चाहिँ यो प्याजेन्टमा किन भाग लिन चाहनुहुन्छ र यदि जित्नुभयो भने के गर्नुहुन्छ?
मैले गरेको छु, मैले चाहिँ केही अब एक्सपिरियन्सको लागि विशेष गरी होइन। र यदि मैले जितेँ भने, म विनर भएँ भने केही धरानमा गर्नुपर्ने समाज सेवाहरू गर्न चाहन्छु।
नमस्कार सम्पूर्णमा, मेरो नाम चाहिँ सन्ध्या राई हो, धरान 15बाट। र एज अ म चाहिँ मदर, मेरो बच्चाहरू दुईजना छ। र अनि यस मिस्टर धरान मिस धरानमा चाहिँ मैले पेजमा हेर्दै जाने क्रममा देखेको थिएँ, अनि त्यत्तिकै यसो लाइक गरेको थिएँ। उहाँहरूले चाहिँ नम्बर पनि भएर भन्नुभयो, रेस्पोन्स कन्ट्याक्ट भयो। र मलाई यसको बारेमा त खासै ज्ञान चाहिँ छैन, तर पनि एउटा मेरो मलाई चाहिँ के भने बोलिराख्नु चाहिँ मन लाग्ने, आओस् नआओस्, त्यसकै कारणले चाहिँ यो स्टेजमा म आएको हो। हस्, धन्यवाद।
तपाईँको विचारमा तपाईँ हाउसवाइफ हुनुहुन्छ है?
म चाहिँ डाइरेक्ट सेलिङ बिजनेसम्यान हो।
डाइरेक्ट सेलिङ भन्नाले
हजुर, मल्टिडिस्को कम्पनीमा चाहिँ म आबद्ध छु।
Multinational company. तपाईँको विचारमा एज अ हाउसवाइफ घरमा गहन जिम्मेवारी हाउसवाइफ र हस्बेन्ड मध्ये दुईजनाको कसको बढी हुन्छ जस्तो लाग्छ र किन?
मेरो यो प्रश्नको लागि धन्यवाद। यसको लागि चाहिँ म के भन्छु, दुवैजनाको रेस्पोन्सिबल चाहिँ बराबरी नै हुन्छ, किनभने अब वाइफहरूले पनि यसलाई कम्पेयरै गर्न मिल्दैन। कसरी भन्ने, अब जति श्रीमतीको नि मेन चाहिँ अब एज अ आमा, एज अ वाइफ हामीले नै धेरै चाहिँ अलिकति कर्तव्यहरू, भूमिकाहरू पूर्णता गर्नुपर्ने हुन्छ। किनभनेदेखि हामीसँग चाहिँ घरको मात्रै, आफ्नो परिवारको मात्रै नभएर आफ्नो बच्चाको, आफ्नो फ्युचरको सँगसँगै हामी चाहिँ अगाडि बढ्नु पर्ने हुन्छ। र म चाहिँ के भन्न चाहन्छु भने जति पनि महिलाहरू घरमा बस्नुहुन्छ, अब हामी अहिले अरूको मात्रै इन्टरनेट हेरेर, अरूको मात्रै टिकटकहरू हेरेर बसिराखिन्छ भने यदि आफूसँग जानोस् नजानोस्, यदि म यो ठाउँमा जानेर यो स्टेजमा चाहिँ आएको पनि होइन, तर पनि आफूसँग ट्यालेन्ट नभए तापनि कोसिस चाहिँ गर्नुहोस् र कोसिस चाहिँ गर्नुपर्छ भन्ने लाग्छ मलाई। अनि अब हाउस वाइफ मात्रै नभएर चाहिँ एउटा प्रेरणाको स्रोत पनि बन्नुपर्छ भन्न चाहन्छु।
आज भाग लिनुभयो नि, आज भाग लिनुभयो नि, आज भाग लिनुभयो, पहिलोचोटि हो
के को लागि? हजुर, लिएको त जस फर्स्टचोटि हो यहाँनिर, यस अनुभवको लागि
जिन्दगीको पहिलोचोटि, जिन्दगीको पहिलोचोटि यसरी सहभागी भइयो।
जिन्दगीको सहभागी भएको चाहिँ जस अरू कुनै ठाउँमा पनि हो, यहाँ चाहिँ जस फर्स्टचोटि हो अहिले चाहिँ।
कस्तो अनुभव भयो, कस्तो अनुभव भयो त आज चाहिँ?
विशेषमा चाहिँ विशेष उयोमा चाहिँ अनुभव जस फर्स्ट टाइम हो होइन।
पहिला पनि अब
अब अलिक
बाल्यकालमा पनि अरू त्यस्तो प्रतियोगिताहरूमा भाग लिएको थियो?
बाल्यकालमा त थोरै त्यो खेल्नेतिर लिएको थियो, अरू त के म भन्नु, गाउने हल्का त्यस्तै हो।
अनि कस्तो अनुभव भयो त यहाँनिर? कसैलाई डर भयो भन्छ, कसैलाई नर्भस भयो त्यस्तो?
अब यस्तो सुरु सुरु स्टार्टिङमा त अब डर भयो होइन, यहाँ अब कसरी गएर स्टेजमा बोल्ने, कस्तो तरिकाले यो गर्ने, हिँड्ने, कस्तो तरिकाले, त्यही भएर अलि जस फर्स्ट टाइम भएर
किन नर्भस भयो? अब यहाँ मिडियाहरू पनि थियो, मिडियाहरूको क्यामेराबाट डराउनु भयो, नर्भस हुनुभयो, या जजेसहरूबाट नर्भस हुनुभयो दर्शकहरू?
होइन, जस यहाँ सबै दर्शकहरूबाट चाहिँ जस त्यस्तो धेरै अब त्यस्तो घरमा अब हाउसवाइफ भएर पनि होला कि घरमा बोल्ने बानी हुँदैन, अनि त्यही भएर पनि होला फर्स्ट अनुभवमा चाहिँ जस त्यस्तो भएको होला।
जस्तै तपाईँको वडा नम्बर 15, वडा नम्बर 15मा रहेर कुनै पनि सङ्घ संस्थाहरूमा तपाईँ आबद्ध हुनुहुन्छ हुनुहुन्न?
हजुर, अब त हामी के हो अब जस हामी त्यो यो टोलतिर छौँ नि हामी
कुनै पनि सङ्घ संस्थाहरू, जातीय संस्था, सामुदायिक संस्थाहरू त्यस्ताहरू
टिएलओतिर।
टिएलतिर हल्का
टिएलतिर सहभागी हुँदाखेरि यस्तो मासमा बोल्नेहरू, बोल्न लाउनेहरू त्यस्तो हुन्थ्यो हुँदैन थियो? मात्र सहभागी मात्र हुनुहुन्थ्यो?
जस हल्का हुन्थ्यो।
भनेपछि त्योभन्दा छुट्टै महसुस भयो तपाईँलाई।
हजुर, आज चाहिँ
अब के छ तपाईँले यहाँ सहभागी हुँदाखेरि तपाईँले जुन देखाउनु भएको प्रतिभाहरू, तपाईँको बोलाइदेखि लिएर तपाईँलाई अलिकति पास हुन्छु, उत्तीर्ण हुन्छु जस्तो लाग्छ या के छ, के अनुभव गर्नुभयो?
जस्तो त अब आफूले होइन अब फर्स्ट अनुभव भयो, अब अर्कोपल्ट भयो भने केही होला प्रोग्रेस होइन, गर्दै गयो भने चाहिँ हुन्छ होला जस्तो लाग्छ।
सक्दो भनेपछि अहिले चाहिँ आफूसँग भएको प्रतिभाहरू देखायो, थप यहाँनिर के अरे उत्तीर्ण भयो अथवा फेरि पनि जुन तोकिएको सङ्ख्यामा पर्नुभयो भने तपाईँहरूले फेरि पनि केही गर्न सक्छु भन्ने आशा
हजुर, जस लाग्छ। हजुर, आशा थोडा थोडा।
भने चाहिँ रिजल्टको प्रतीक्षा गरौँ है। ल, दुवैजनालाई सफलताको शुभकामना है।
हुन्छ, धन्यवाद।
हुन्छ।
हुन्छ।